Hello hello, welcome back to my another new vlog. म चाहिँ अहिले खोलामा आइसकेको छु र अहिले मेरो भाइहरू पनि सँगै छन्। र सो अहिले चाहिँ हाम्रो खोलामा चाहिँ चाउचाउहरू पकाएर, खोलामा चाउचाउहरू पकाएर खाने हाम्रो चाहिँ आज
गजबको पिरो चाउचाउ, गजबको पिरो चाउचाउ।
पिरो चाउचाउ खाने आज हाम्रो चाहिँ छ। कस्तो कस्तो हुन्छ भिडियोमा सो देखाउने छु, अन्तिमसम्म हेर्नुहोला प्लिज।
लाइक गर्नु होला साथीहरू, like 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 नबिर्सिनु है।
डुलुवा भ्लगलाई like, comment, share and subscribe गर्नुहोला।
गाइज होइन, यहाँनिर यसो आगो फुकाउने चलिरहेको छ, आगो फुक्नेहरू यत्रो छ है, डम्बु खेल्न छ भाइटोलीहरू, डम्बु खेल्ने भाइटोलीहरू। ल गाइज होइन, हाम्रो आजको पिकनिकमा चाहिँ हाम्रो चारजनाको टिम छ है। फाइनली आगो सकिसकेको छ यहाँनिर, उहाँले चाहिँ दाउराको खोजी गरिराख्नु भएको छ। आगो चाहिँ औडा बोल्यो यार। आगो बालेर के गर्न खोज्दैछ यिनीहरूले, यस्तो भ्रममा तपाईँहरू आफूमा आफू क्वेसन गर्दै हुनुहुन्छ होला होइन। र चाहिँ आज चाहिँ हामी यसरी है, यस्तो बाँसमा होइन, बाँसको यो भाँडा हो होइन, यसमा चाहिँ होइन, यसमा यो चाउचाउहरू है, चाउचाउ उमालेर पकाएर खाने हाम्रो प्लानिङ हो। यस्तो गजबको पिरो चाउचाउ है, एकदम स्वादिष्ट हुनेवाला छ होइन बाँसको भाँडामा है गाइजहरू। ए यो भाँडा हाम्रो भाँडा, यो हाम्रो गाइज है, यो हाम्रो गजबको पिरो चाउचाउ
केटा तल गएर पानी खोलाउने।
हाम्रो भाँडा। आगो यहाँनिर हाम्रो यहाँ खाना पकाइनेछ। यहाँ खोला छ कि त्यहाँ यस्तो खोला छ। फाइनली गाइज होइन, हाम्रो चाउचाउ चाहिँ ओपन भइसक्यो है। ओपन यहाँ खोलिसक्नु भएको छ हाम्रो विशाल सरले, एकदम ओपनिङ भइसक्यो हाम्रो चाउचाउ चाहिँ है। यो हो है, यस्तो यहाँ लगभग 15वटा जति चाउचाउ छ होला है हामीसँग। हाम्रो विशाल सरले चाहिँ ओपनिङ गर्दै हुनुहुन्छ अनि यसरी चाहिँ ल गरेर यसरी भाँडामा हाल्दै हुनुहुन्छ दाइले है।
बाबु हाल्ने भन्दा मुजी बनाउनु लाग्छ एउटाबाट हेरेर भन्छ यार बेटा।
यसरी हाम्रो चाउचाउ खोलेर चाहिँ यसरी हाल्दै हुनुहुन्छ दादाले।
एउटैमा काफी हुन्छ क्या हो?
गाइज होइन, तपाईँले यो के हालेको भन्ने क्वेसन गर्नु होला होइन। यो चाहिँ यो चाउचाउको सस हो है, सस चाउचाउको यो सेटमै, पोकाको सेटमै हुन्छ।
सेटमा तर बहुत पिरो हुन्छ नि लास्ट।
लास्ट पिरो हुन्छ नि, गजबको पिरो भने चाउचाउ है। यसरी चाउचाउको ससहरू मसलाहरू हाल्दैन गाइज होइन।
ल गाइस, पानी हाल्ने काम भइरहेछ।
यहाँ चाहिँ चाउचाउ र मसला हालिसकेको छ अनि पानी हाल्ने तयारी छ, पानी हालिरहेको छ यसरी।
पानी बाबा बाबा कति आधा गयो? आधा।
दुईवटा भाँडा थियो होइन, एउटा यो अनि एउटा यो, अनि एउटामा नअटाउनु भएकोले अनि यसरी दुईवटामा गरेको हामीले, बराबर चाउचाउहरू मिक्स गरेको यसरी है गाइज। हामी पकाएको भएको छ कति। यो चाहिँ केराको पातले है बुझी लगाएको, मतलब ढक्कन लगाएको। यसरी हाम्रो साथीले कडो मिहिनेतले है तपाईँलाई यसरी बेला बेलामा यसरी भिडियोहरू गराएर देखाइदिनु भएको छ, मनोरञ्जन गराइदिनु भएको छ होइन। अनि हजुरहरूले अवश्य नै हाम्रो यो डुलुवा भ्लग च्यानललाई तपाईँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरेर तपाईँहरूले हामीलाई सहयोग गर्नुहोला अनि हामीसँग जोडिनु होला। ल गाइज, अर्कोचोटि पकाइने खाना चाहिँ यसरी यहाँ भइरहेको छ, तयार हुँदैछ होइन। अर्को चाहिँ यहाँनिर पाकिरहेको छ गाइजहरू, हेर्न सक्नुहुन्छ तपाईँ यसरी। ओ my God, असम्भव कुरो यसरी देख्नु भएको छ है। तपाईँहरूले पनि ट्राई गर्नुहोस् गाइजहरू, यसरी हुन्छ यो हरियो बाँसमा है।
यो यस्तो पतेना भन्छ यसलाई, पुदिना भन्छ इन्डियातिर होइन, अब नेपालको भाषा बोलौँ हामी होइन, यसलाई चाहिँ पतेना भन्छ। यो चाहिँ हालेपछि अझ स्वादिष्ट हुने भएकोले अनि यसरी हामीले हालिरहेको छौँ है गाइजहरू। यसरी यहाँ छ है, यहाँ यसरी हालिराख्नु भएको छ।
त्यो कहाँ कहिले हाल्ने? खाने खानेलाई यस्तै हो।
फाइनली यो पनि तयार भइसकेको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ।
ल बस।
साथीहरू यहाँनिर चाहिँ यसरी पाक्दैछ हाम्रो खाना यसरी।
यस्तो गर्नु पऱ्यो, त्यो अगाडिकोलाई पछाडि, पछाडिकोलाई अगाडि गराउनु पऱ्यो। त्यो एउटा काठ काट्नु
कस्तो अगाडिकोलाई पछाडि?
उतापट्टिको भइसक्यो।
यो अट्टीलाई यता ल्याउने, यतापट्टिलाई
विशाल सर कुकम्यान,
एउटा लामो काठ काट्नु
हाम्रो आगो। यहाँनिर चाहिँ साथीहरू एउटा चाहिँ हामीले अलि अगाडि हालिसकेका थियौँ, त्यस कारणले हल्का यहाँ यो चाहिँ अलि रेडी हुन लागेको देखेर अनि यसरी हामी चाहिँ एउटा यताको उता यताको उता गरिरहेको छौँ। यहाँनिर चाहिँ एउटा चाहिँ रेडी हुन लागिसकेको छ साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ। यसरी पाकिरहेको छ एकदम मजाले। एकचोटि अनुभव र एकचोटि सोच्नुहोस् त साथीहरू, यस्तो बाँसको मुङ्ग्रोमा होइन यसरी चाउचाउ पकाएर खानुको स्वाद कस्तो होला, मजा बेग्लै छ नि साथीहरू। तपाईँहरूले एकचोटि अवश्य नै ट्राई गर्नुहोला भन्न चाहन्छु। त्यति मात्रै होइन साथीहरू, अझ यता छुट्टै खोलामा आएर खानु मजा बेग्लै हुन्छ है साथीहरू। यहाँनिर चाहिँ खोला छ है साथीहरू। आजको नास्ता चाहिँ हामीहरूले अहिले यहाँ खोलामा आएर गर्ने प्लानिङ थियो, त्यसले आज यसरी खोलामा आएर नास्ता गरेको छौँ हामीले। अहिले चाहिँ टाइम 2 बजेर 11 मिनट गइसकेको छ साथीहरू।
एक कार्टुन चाउचाउ आइसकेको छ, एक कार्टुन चाउचाउ।
एक कार्टुन चाउचाउ हो हामीसँग भएको। हाम्रो यहाँ विशाल सरले चाहिँ यसरी है गाइजहरू पाक्यो कि पाकेन भनेर हेर्दै हुनुहुन्छ। यहाँनिर राम्रोसँग क्लियर देखेको छैन कि, त्यो हेर्नु भएको छ गाइज होइन, पाक्दैछ यहाँनिर, आगो बलिरहेको छ, पाकिरहेको छ।
गाइस हामी चाहिँ अहिले खोलाको छेउमा छौँ। हाम्रो यो बाँसमा चाउचाउ पकाएर खाने हाम्रो कस्तो हुँदो रहेछ भनेर हाम्रो फर्स्ट टाइम च्यालेन्ज गर्न खोजेको। सो कस्तो हुन्छ चाहिँ let's see कस्तो हुन्छ, बाँसको उपामा पनि कसरी पकाउन सकिन्छ र सो कसरी सर्भाइभ गर्न सकिन्छ लाइफ भनेर त्यो चाहिँ एउटा चाहिँ च्यालेन्ज पनि हो।
विशाल भाइ रानी भन्ने
सो हेरौँ कस्तो हुन्छ। हाम्रो चाहिँ यो चाउचाउ दुईवटा बाँसमा चाहिँ हाम्रो एक कार्टुन चाउचाउ चाहिँ अटिसकेको छ र अहिले हाम्रो चाहिँ यो चाउचाउ लगभग लगभग हाम्रो रेडी हुन लागिसकेको छ। र हाम्रो चाहिँ टाइम हाम्रो चाहिँ
एक कार्टुन चाउचाउ साथी गाइजहरू, एक कार्टुन चाउचाउ
हाम्रो चाउचाउ चाहिँ हाम्रो एउटा पिरो के छ यसको नाम, गजबको पिरो, गजबको पिरो भनेको स्पाइसी, भेरी हट स्पाइसी छ प्रीतिवाला।
गजबको
सो जस मलाई लाग्छ यो कोरियन स्टाइलको हो होइन। जस एक प्याकेटमा जस्ट 30 पिस हुँदो रहेछ, 30 प्याकेट्स लेखेको छ। सो स्पाइसी हट एन्ड चिकनवाला रहेछ। जे होस् हिरो हिरोनी चाहिँ नेपाली नै हो। चाहिँ यता नेक्स्ट भाइ सो बिजी, हामी चाहिँ यता सो खोलाको छेउमा।
खोलाको छेउमा बसेर होइन यसरी खाना पकाइराख्नु भएको छ हाम्रो विशाल सरले। अनि यता खाना पाकिरहेको छ चाहे होइन दुईजना है यसरी बसिरहेको छौँ है साथीहरू।
यो होइन दिपेन्द्र, यो आगो लाग्न सक्छ होइन, यहाँ चाहिँ पानी लिएर निभाउनुपर्छ। अहिले हाम्रो चाहिँ फाइनल्ली चाउचाउ चाहिँ रेडी भइसक्यो। चाउचाउ कतिको पाकेछ होइन, हाम्रो हट स्पाइसी चाउचाउ एक कार्टुन यो चाहिँ दुईवटा बाँसको उसमा चाहिँ रेडी भइसक्यो। चाउचाउ चाहिँ कस्तो हुन्छ त्यो चाहिँ म कन्टिन्यू भिडियोमा देखाउँछु। Let's see.
गाइज है, यसरी हाम्रो चाहिँ यो तातो छ होइन, हल्का तातो छ होइन, यस्तो आगोमा पकाएको हो नि त होइन र, आगोमा पकाएको हो, हल्का तातो छ,
हल्का तातो होइन, एकदम तातो छ यार। आमामा
तातो छ।
लास्ट तातो छ यार। केले समात्नु यार त्यो?
ओ my God, ओ त्यो च्यात्नु न दप्ती यार। अँ त्यो समात्नु माथिमा तातो छ गाइज एकदम,
सुन्ने साउन्ड पुरा कटर उम्लेछ यार,
पुरै भित्र उम्लेछ है
खतरा पाक्यो क्या।
छिटो लिएर न मारेको
गाइज होइन। यहाँनिर चाहिँ अलिक घाम छ होइन यहाँनिर, त्यस भयो त्यसैले अब यहाँ चाहिँ खाना अलि नसक्ने भएकोले अनि हल्का उतातिर चाहिँ हाम्रो हल्का शीतलतिर जाने होइन, खोलाको छेउमा बसेर खाने प्लानिङ छ होइन। हाम्रो दाजु विशाल सर चाहिँ गइसक्नु भएको छ। हामी चाहिँ यता पानी आगो निभाउने तयारीमा छौँ गाइजहरू है। यसरी आगो निभाउनु पर्ने हुन्छ खडेरीको सिजनमा गाइजहरू है। यसरी आगो चाहिँ यसरी बालेर नछोडौ भन्दै सुझाव पनि सल्लाह पनि दिन चाहन्छु हजुरहरूलाई। यसरी हामीले मारिसकेका छौँ आगो। Let's see go. ल फाइनली गाइज होइन, यसरी चाहिँ यहाँ यस्तो खतरा खोला छ होइन, यसरी पानी बगिरहेको छ यो पानी गाइज है। यसरी हामीले खोलिसकेको छ।
दिपेन्द्र उता च्यात्नु त एउटा पर्दैन होला, पर्दैन होला, च्यातेर राख।
यो
Oh no my God,
Oh my God.
हो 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 हो
oh guys है ल
हामी चाहिँ यसरी खाने है गाइजहरू।
सो गाइस यता रेडी भइसकेको छ हाम्रो होइन। यो चाउचाउ हाम्रो चाहिँ यो कस्तो भयो हेरौँ। फाइनली चाउचाउ रेडी भइसकेको छ र अहिले चाहिँ
हटाउन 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 हटाउन
हटाउनु नहटाउनु त होइन यार।
हस् है,
हटाउन के तल यहाँ रस गोपिसक्यो यार, यो भएर चाहिँ माल
ओए यो माल भयो रहेछ नि, यसमा ऊ भएछ ज्यादा।
ल मोलौँ न हल्का,
यसरी भन्दा गरिहाल्यो।
ल धनियाँ सनिया हालेर ट्याक्क
ट्याक्क रेडी छ।
पुदिना पुदिना
पुदिना सुदिना असारे यताउता कडम बकडम होइन
त्यो अघिको प्लास्टिक पनि हाल्नु।
गोपी धेरै भएको यो छोट छोट छोट
सक्छ होइन।
हालिदिने यस्तै
काट्नु न काट्नु न मस्त।
पुदिना शाखा है अलिकति
खोला चाहिँ एकदम दामी छ क्या होइन, टक्क लाएर चाहिँ तलैसम्म छ होइन।
खोला।
पुदिना पनि आइसकेको छ है। अब चाहिँ हाम्रो
चन्द्र गोपी निस्केन के
गलत गऱ्यौँ नि गाइज यार हामीले यार।
भयो, त्यो लामो नबना
गलत गर्ने होइन, अब खाना गरिहाल्ने, गलत यही भएन।
लामो नबना के
ट्याक
तल्तिर मुख, तल्तिर मुख, तल्तिर हो त्यहाँ।
पारी जाउँ के उ त्यहाँ पारी।
ठिक छ के?
ल तपाईँ लैजानु ल। त्यो खेलाउने बेलाको फेरि डुबाउला नि। डुबेन त हेरेको।
म चाहिँ कताबाट आउने हो त यार केटा हो गाइज एकदम।
यस्तो गर्नु गर्नु
ओके गाइस, हाम्रो चाहिँ चाउचाउ रेडी भइसकेको छ। सो गाइस हामी चाहिँ चारजनाको ग्रुप थियौँ होइन, बेलुकाको नास्ता।
चन्दिम नआयो त यो आउँदैन यार, जा।
यस्तो गर्नु के?
अब चाहिँ मस्त लागेर यी दुइटालाई गोपी उता दिनु त्यहाँ खानु।
The dangerous खोलाको यो एकदम राम्रो दृश्य हाम्रो चाहिँ हामीले स्विमिङ गर्नुहुँदैछ, जम्प गर्दैछन् केटाहरू है। आमामा खतरा छ त जम्प त, कहाँदेखि हो?
अनिकाल लाग्ला है। ए
फाइनली जम्प हुँदैछ, ब्याक फ्लिक भन्छ यसलाई, ब्याक फ्लिप। वाउ वा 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 वान पहिलो, ल ल ल ल ल बेस्ट, ल wow, last one, back flip. Okay 1 2 3 ल। खतरा हो है। गर्मीमा हामी चाहिँ आज खोलातिर आएको थियौँ। सो चाउचाउ खाने काम पनि पुरा भयो। सो एकदम मजा भयो आज यस खोलामा चाहिँ होइन। खेल्ने ठाउँ बबाल छ क्या यहाँ, यस्तो खालको चिप्लेर पनि जानु मिल्छ क्या यहाँदेखि, यस्तो खतरा छ क्या, नेचुरल हो क्या यो चाहिँ हाम्रो।
हुन्छ त अनि यस्तो अर्कै यस्तो एउटा होटा बस्नु है, म यहाँ बस्छु।
चाहिँ रेडी छ होइन, भाइहरू चाहिँ यहाँबाट निस्किन्छ। Okay come 1 2 3 go. आमामा खतरा देखिन्छ, खतरा छ। अहिले चाहिँ पानी त बन्द छ। ल हो यस्तो स्टाइलले के दामी। आमामा रेडी 1।
ल है गाइज, यहाँ चाहिँ स्विमिङ भइरहेको दामी होइन। Guys, I am good. Hello guys. Hello guys. Bye. Hello. ल गाइज होइन, फाइनल्ली आज चाहिँ हाम्रो खोलामा रमाइलो, धेरै रमाइलो भयो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ।
घर फर्किँदैछौँ। सो केटाहरूको रिएक्सन कस्तो छ है, केटाहरूलाई चाहिँ हामी केही सोध्छौँ होइन, केटाहरूलाई कस्तो लागिरहेछ आज, कस्तो लाग्यो होइन सायद आजको।
ठिक छ, एकदम गुड, एकदम रमाइलो भयो होइन। यहीमा खुसी छौँ हामी चाहिँ, एकदम रमाइलो भयो हाम्रो खोलामा आएर नास्ता खानुको मजा बेग्लै भयो होइन। त्यही माथि अझ बाँसको भाँडामा होइन दाजु, बाँसको भाँडामा पकाएर खाँदा अझ रमाइलो भयो, अझ टेस्टी भयो।
हौ किनभने अब हामीसँग भाँडा नभएको होइन, भाँडा पनि थियो होइन। कस्तो हुँदो रहेछ त होइन पहिलो अनुभव होइन, बाँसमा हामीले चाहिँ अब खालि अरूले मात्रै बनाएको देखेको होइन। सो पहिलो अनुभव हाम्रो चाहिँ कस्तो हुँदो रहेछ होइन, त्यो भएर हामीले चाहिँ बनाउनु खोजेको। सो एकदमै राम्रो थियो, टेस्टी थियो होइन, खानालाई चाहिँ एकदम राम्रो थियो। यसमा चाहिँ कुनै अन्यथा नलिनु होला, सो इन्टरटेनमेन्टको लागि मात्रै हो। So guys okay, see you next video, next vlog.
Okay, love you,
Thank you so much, thank you for watching and Jhuluwa vlog. Thank you for watching, bye.
bye.